गाई कता? गाई मैले बाँकी भुइँ हुने त्यो। छिनो लागेर जान्छ त्यो चाहिँ।
जति माथि पनि जति लिएर आए पनि दिनु।
कता? चलिए क्या?
यतिका त हिजोलाई हेर्दा कस्तो आएर होला के। हेर्दा न के क्या। ऐ, ऐ।
त्यो तिमी खाने त्यहाँ भइसक्यो।
अनि झर्न जानु भनेर क्या?
हजुर, हपल्लो डोसा कि त्यो। सजिलो छ त्यहाँ कि?
सजिलो क्या, डुङ्गामा छ नि, बरु घोसाने नि तान्नुपर्छ।
त्यो त अप्ठ्यारो भनेर त्यो डुङ्गामा गाह्रो बजाइ बेला अप्ठ्यारो भनेर।
हिँड्न त रात आउँदा गइजाने।
यो अचेल हजुरको भैँसी हामीलाई अप्ठ्यारो छ र हान्दैन, गाह्रो पनि छ। गाह्रो पनि छ, छिमेकी हामीले।
गाह्रो भएर क्या छ, गाह्रो भएर 5 मिनट ल्याउने पुल पार्ने त।
ले, परार उयो देख्नु भन्नु क्या, हामीलाई थाहा छ।
त्यसरी गोठो बसेर हुन्छ त्यो।
आँगुर त यो त्यसै त हुन्छ।
त्यो भयो है। उठ्या नै। यो मैदा
वर्ष त यस्तो भैँसा न भिडियो न भेट्नु।
त्यो भैँसी मस्त।
त्यही बिजाउँछ यार।
सुन्नु त 3-4 हजार, यो मेरै भैँसीको यो सँगो।
किन
ल्याउने।
हो।
जाउँ त ल, हामी जाउँ आलु।
अहिले गइजाने, बिहान गई ल्याउनुपर्छ हजुरको।
बिहान ल, 8 बजीतिर आउँछु होला हामी।
त्यो जाने जा कतै जा, जा, जा।
ठुलो बोन आइया। जा त ठुलो बोन आइया।
आइया।
कोही बिगाइ बिगाइ दिनु पर्ने।
आलु पोल्यो कि पोलिएन?
कस्तो रहेछ क्या दुष्ट।
तर हुँदैन।
अहिले दुध खाना भयो।
समय भएको अनि।
दुध खाना भयो सधैँ।
छिटो गर माई।
सगेर तेरो बाछा किलो लैदिन्छ।
यो बाछाले हान्ने हुँदैन है बाबु। अलिक किलो वहीँ त्यो हान्ने, त्यो हावा आए बेला आउँछ न त, त्यहाँ तोइनु पनि सुन्ने ठाउँै हुँदैन आज। यो पक्का हामी दुई हान्ने।
किलो खेल्ने छ।
यहाँ हान्ने सुन्ने ठाउँ नै।
दुईटा नसुन्ने ठाउँ हुन्छ।
नयाँ आग्दुन, दुइटै आग्दुन।
त्यो भुइँसा जुन सिनो होला। गोर्खाली बहिनी त यहाँ यो छ, यो यहाँ त यहाँ त चौरदेखि यो डाँडो त हो। होइन, कि माथि भएर? यहाँ यो देखिन्छ नि। त्यो केबाट त्यही हो।
अनि हात यहाँ फारा।
दाउरा ल्याउनु। दाउरा ल्याउनु पर्छ भन्ने।
जुनबाट तपाईँको अब
अब
त्यहीबाट जान्छ पार्न। तल छेउ होइन कि वहीँ यता त्यहाँबाट माथि गयो नि, के अरे?
त्यही त हो।
त्यहाँबाट अब यस्तै अब यो धतौरो भयो, यो
खाइ पनि लागेन मैले। अहिले खाना खानु भने त पहिला मैले एउटा रोटी यहाँ खान्थेँ, एउटा रोटी मात्रै, दुई रोटी, आज दुई रोटीले दिन कट्छ।
मैले खानु पनि हुन्न क्या। हुन्न क्या? खाना निस्किन्छ क्या, बोल्नु सक्दैन।
दिन कटाउनुपर्छ।
त्यो फोटो
खिच्ने भए पहिला त्यही झखारा गर्ने भैँसी ल्यायो भने। अब पुरो रोटी बनायो, त्यो भैँसी धोएपछि मलाई केही भोग्नु हुँदैन।
फिलिङ त हो नि। 8 दिन भएको छ, मान्छे भने को पनि थाहा पाइसक्यो, रीति नै हुनुहुन्छ।
तपाईँहरू बसेपछि
यो हात पनि पाइँदैन।
मुरु नहुने आगो हुँदैन। अरू नभए सुन्दो मुरु जरुरी हुन्छ।
मै हाल त। मुनि मै हाल त। मुनि मै हाल त।
ल।
ल्यामा आँट्नु मुनि।
अहिले हर्न त्यहाँ नि, त्यो आउला नि। हर्न बजाइदेखि त्यहाँ सोच्दैन। म सोच्दैन।